हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको डाइनामिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी मोसन अन एन इन्क्लाइन प्लेनको बारेमा पढ्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीले अहिलेसम्म के के पढ्यौँ त भन्दाखेरि कुनै एउटा होरिजेन्टल लाइनमा बडी मुभ गरिरहेको छ भने त्यसमा मोसनहरू कस्तो हुन्छ भनेर हामीले पढ्यौँ। त्यस पछाडि भर्टिकली अप अथवा भर्टिकली डाउन हुँदाखेरि के हुन्छ त भनेर हामीले पढ्यौँ। अब जहिले पनि त्यस्तो त हुँदैन, कहिलेकाहीँ यस्तो सर्टेन एउटा होरिजेन्टलसँग इन्क्लिनेसन बनाएर स्मुथ प्लेन हुन्छ, त्यो प्लेनमा पनि अब्जेक्टहरू मुभ गरिरहेको हुन्छ। त्यस्तो कन्डिसनमा त्यसमा आउने मोसनहरूमा के के हुन्छ त त्यसको इक्वेसन भनेर हामीले स्टडी गर्नुपर्ने हुन्छ। त्यो कन्डिसनमा हेरौँ त, मानौँ एउटा इन्क्लाइन प्लेन छ जसको चाहिँ होरिजेन्टलसँग अल्फा एङ्गल बनाएर इन्क्लिनेसन छ। अब यहाँनिर अब्जेक्ट छ, त्यो अब्जेक्ट हेरौँ त हाम्रो वेटले त्यो अब्जेक्टलाई तलतिर झारिरहेको हुन्छ, भनेपछि जी कुन डिरेक्सनमा लगाइरहेको हुन्छ, तलतिर लगाइरहेको हुन्छ। तर अब्जेक्ट तल त झर्न सक्दैन सिधै, कतातिर झर्ने हो त, चिप्लेर यतातिर झर्ने हो। भनेपछि कति एमाउन्ट अफ जी इफेक्टिभ हुन्छ त भन्दाखेरि यो डिरेक्सनमा जुन हुन्छ त्यति नै इफेक्टिभ हुन्छ। हामीले भेक्टरमा पढेका छौँ, कुनै एउटा भेक्टरलाई हामीले रिजोल्युसन कसरी गर्न सक्छौँ भनेर। हेरौँ त, यो भेक्टरलाई हामीले यसरी यो प्लेनसँग प्यारलल र यो प्लेनसँग पर्पेन्डिकुलर गरेर रिजल्भ गऱ्यौँ भने यो एङ्गल हाम्रो के हुन्छ त, अल्फा हुन्छ। भनेपछि दुईवटा 90 डिग्री बिचको छ एङ्गल, भनेपछि हामीले रिजल्भ गर्दाखेरि के गर्न सक्छौँ त, यसलाई जी कस अल्फा लेख्न सक्छौँ र यसलाई जी साइन अल्फा लेख्न सक्छौँ। भनेपछि यसबाट हामीले के थाहा पायौँ त भन्दाखेरि जुन इफेक्टिभ जी हुँदो रहेछ यो कन्डिसनमा कुन मात्र हुँदो रहेछ त, जी साइन अल्फा हुँदो रहेछ, जसले अब्जेक्टलाई प्लेनसँग के हुन्छ त, प्यारलली तलतिर झार्दो रहेछ। भनेपछि अब्जेक्ट मुभ गर्ने त कति रहेछ टोटल, यहाँदेखि यहाँसम्म मात्र रहेछ। हामीले यसलाई लेन्थ अफ इन्क्लाइन प्लेन भन्यौँ भने एलले डिनोट गर्न सक्छौँ। भनेपछि हामीले होरिजेन्टल हुँदाखेरि डिस्टेन्स यस मुभ गर्थ्यौँ, भर्टिकल हुँदाखेरि डिस्टेन्स यच मुभ गर्थ्यौँ, भनेपछि इन्क्लाइन प्लेन हुँदाखेरि डिस्टेन्स कति मुभ गर्छौँ त, यल मुभ गर्छौँ। अब यसको मोसनको इक्वेसनहरू के के हुन्छन् त हेरौँ। हामीसँग के थियो पहिला सुरुमा v equal to u plus gt थियो। अब यो कन्डिसनमा के हुन्छ, v equals to u plus g effective कति हुन्छ, g sine alpha हुन्छ, t भनेको टाइम नै भइहाल्यो। त्यसै गरी v square equals to u square plus 2gh हुन्थ्यो, v square equals to u square plus 2g sine alpha हुन्छ, एचको ठाउँमा के हुन्छ त, यल हुन्छ। त्यसै गरी h equals to ut plus half gt square हुन्थ्यो, अब यसमा एचको ठाउँमा यल हुन्छ, L equal to ut plus half g sine alpha t square हुन्छ। यो भयो अब्जेक्ट कताखेरि मुभ गर्दाखेरि त, तलतिर मुभ गर्दाखेरि। अब अब्जेक्ट माथितिर मुभ गर्दाखेरि के हुन्छ त, v equals to u minus g sine alpha t हुन्छ। किनकि हामीले जहिले पनि के भन्छौँ, जीलाई डाउनवर्डलाई पोजिटिभ लिन्छौँ भन्छौँ, अपवर्ड मुभ गरेको छ भने जसरी पनि नेगेटिभ नै भइहाल्छ। त्यसै गरी v square equals to u square minus 2g sine alpha L, त्यसै गरी L equals to ut minus half g sine alpha t square, यति हुन्छ। ल अब त्यस पछाडि हेरौँ, हामीसँग time to reach the maximum height h equals to कति थियो त, उतापट्टि u square by 2g थियो। अब यता यल इक्वल्स टु कति हुन्छ त, u square by 2g sine alpha हुन्छ। त्यसै गरी उतापट्टि time of flight t equal to u by g थियो time to reach the maximum हाइटमा, यसमा टी इक्वल्स टु के हुन्छ, u by g sine alpha हुन्छ। यो भनेको के भयो त, time to reach maximum point यो। यो भयो हाम्रो theory on motion of an object on an inclined plane. यो सँगै यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See in the next video.